पल शाहको क्रेज घट्दै गएको हो, अब के होला उनको करियर? नेपालको फिल्म उद्योगमा एक समय सुपरस्टारको रूपमा चिनिएका पल शाह अहिले उनको क्रेज घट्दै गएको छ। साँच्चै नै अब पल शाहले सुपरहिट फिल्म दिन सक्छन् कि सक्दैनन्? उनको करियरलाई पुनः उचाइमा पुर्याउन के गर्नुपर्ने होला? आजको रोचक भिडियोमा हामी यी प्रश्नको उत्तर खोज्दैछौँ। आउनुहोस्। पल शाहको स्टारडम। एक समयको सुपरहिट हिरो पल शाह एउटा यस्तो नाम जसले नेपाली म्युजिक भिडियो र फिल्म उद्योगमा तहल्का मचाए। उनको म त तिम्रै हुँ बाट सुरु भएको यात्रा नाइ नभन्नु ल जस्तो सुपरहिट फिल्मसम्म आइपुग्यो। रोमान्टिक हिरोको रूपमा उनलाई दर्शकहरूले खुब मन पराए, तर विवाद र करियरमा असर। तर 2022मा एउटा घटना आयो जसले पल शाहको जीवन नै परिवर्तन गरिदियो। एक कानुनी मुद्दाले उनलाई लामो समय जेल बस्न बाध्य बनायो। यही बीच उनले अभिनय नगरेका कारण दर्शकहरूसँगको उनको कनेक्सन कमजोर हुँदै गयो। त्यसपछि आएको रामायण फिल्म जसले बक्स अफिसमा ठूलो असफलता भोग्यो। पल शाहको क्रेज साँच्चै घट्दै गएको हो। के पल शाह अब सुपरस्टारबाट ओह्रालो लाग्दैछन्? यसो भनौँ, उनका केही फिल्महरू असफल भएका छन्, तर अहिले प्रदर्शनमा आएको मायावीले भने राम्रै चलिरहेको थियो। दर्शकहरूले फेरि उनलाई मन पराउन थालेका छन्। तर के यसले उनका पुराना दिनहरू फर्काउने छ त? अब के गर्नुपर्छ? पल शाहले अब आफ्नो करियरलाई माथि उकास्न यी कुरामा ध्यान दिनुपर्नेछ। नम्बर 1, कसिएको कथा भएको फिल्म छान्नु। नम्बर 2, पुरानो छवि मात्र होइन, नयाँ एक्सपेरिमेन्ट गर्नु। नम्बर 3, दर्शकहरूसँग राम्रो सम्बन्ध कायम राख्नु। नम्बर 4, सशक्त अभिनय, दमदार स्क्रिप्ट। यदि उनले यी कुरामा फोकस गरे त्यसपछि पल शाह फेरि पनि नेपाली फिल्म उद्योगको एक नम्बर स्टार बन्न सक्छन्। निष्कर्ष, पल शाहको करियरमा उतार चढाव आइरहेका छन्, तर उनले सही निर्णय गरे, सही फिल्म रोजे त के थाहा भोलि पल शाहको नाम फेरि नेपाली सिनेमा इतिहासमा सुनौलो अक्षरले लेखिन सक्छन्। तपाईको विचारमा पल शाह फेरि सुपरस्टार बन्न सक्छन् त? कृपया कमेन्टमा लेख्न नबिर्सनुहोला। यो भिडियो राम्रो लागे लाइक, सेयर र सब्स्क्राइब गर्नुहोस्। हामी भेटौँला अर्को रोचक भिडियोमा। धन्यवाद। जय नेपाल, जय सिनेमा।